अन्ततः प्रियंका कार्की र आयुष्मान देशराजको ग्रह मिल्यो, एक महिनाभित्र नै विवाह हुँदै।
Alright guys, so today we are going to try the Current's hot and spicy noodles together.
अब बल्ल थाहा हुन्छ कसले बेसी पिरो खान्छ।
अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशीको विवाह हुने भएको छ यही फागुन 17 गते। समाचार अनुसार पारिवारिक सहमतिपछि उक्त मिति तय गरिएको हो। करिब 2 वर्ष अघि इन्गेजमेन्ट गरेको यो जोडीले चाँडै विवाह गर्न लागेको संकेत दिएको थियो। विवाह हुने निश्चित भएपछि प्रियंका आफ्ना नजिकका साथीहरूसँग थाइल्यान्ड पुगेर एक ब्याचलर पार्टी गरेकी थिइन्।
Happy wedding to you. Happy wedding, dear Priyanka. Happy wedding to you. We miss you, Ayush. Hi.
Where is our bride?
I'm here.
Oh my god, you look so gorgeous.
It's your dress.
I know.
खुकुरी रमको स्पोन्सरसिपमा गरिएको सो पार्टीको बारेमा विभिन्न टीका टिप्पणीहरू भएका थिए। इन्गेजमेन्ट गरेको एक वर्षभित्र नै विवाह गर्ने भनेको यो जोडीलाई ज्योतिषले राम्रो साइज छैन भनेर विवाह रोकिदिएका थिए। आयुष्मान र प्रियंका दुवैले आफ्नो र घरको पनि ग्रह कमजोर भएको कारणले उचित लग्न जुराएर मात्रै विवाह गर्ने योजना भएको बताएका छन्। यो कुरा पनि उनीहरूलाई ज्योतिषीले नै सुझाएको बताइएको छ। ज्योतिषीले दिएको सुझाव अनुसार अब उनीहरूको ग्रह ठिक भएको हुनाले विवाह गर्ने निश्चित भएको हो।
Here comes the cake.
10 वर्ष अघि पहिलो विवाह गरेकी प्रियंका कार्कीको पहिलो विवाह छोटो समयमा नै टुटेको थियो। त्यस्तै प्रियंका कार्की र आयुष्मान देशराज दुवैजना एकल आमासँग बस्ने गर्दछन्। प्रियंकाकी आमा एक एयर होस्टेस हुन् भने आयुष्मानकी आमा एक सेलिब्रेटी ब्याङ्कर हुन्। सेलिब्रेटी भएपछि व्यक्तिगत जीवन हुँदैन भन्छन्, तर यो कुरा पूर्ण रूपमा सत्य भने होइन। धेरैजसो समय व्यक्तिगत जीवनलाई व्यक्तिगत बनाउने वा नबनाउने भन्ने सेलिब्रेटीकै हातमा हुन्छ।
Hey, you still have to party. Woo!
उदाहरणको लागि केही समय अघि विवाह गरेकी अभिनेत्री ऋचा शर्माले विवाह गर्नुभन्दा अघिसम्म उनको प्रेमीको बारेमा खासै चर्चा भएको थिएन। त्यस्तै केही वर्ष अघि विवाह गरेका अभिनेता राजेश हमालले आफ्नो प्रेमिकाको बारेमा उनी आफैले बताएपछि मात्रै खबर सार्वजनिक भएको थियो।
रामसैला ठेकाभित्र पानी, रामसैला घुर्र घुर्र मदानी। के लाग्थ्यो र घिउ रामा, के लाग्थ्यो र घिउ, के लाग्थ्यो र।
यसको साथसाथै यसअघि प्रियंकाले गरेको ब्याचलर पार्टीको बारेमा एक छोटो चर्चा। विवाह अघि आफ्ना निकटतम मित्रहरूबीच मनाइने रमाइलो गर्ने यो पार्टी नितान्त व्यक्तिगत पार्टी हो। त्यसैले प्रियंकाले चाहेको भए यो नितान्त व्यक्तिगत पार्टीमै सीमित हुने थियो, तर उनले यसलाई एक सार्वजनिक समारोह बनाउन चाहिन्। त्यसैले त उनले यो व्यक्तिगत पार्टीलाई पनि नेपाली रक्सी ब्रान्ड खुकुरी रमलाई प्रायोजन गर्न लगाएकी थिइन्। यसै सन्दर्भमा 1.5 वर्ष अघि प्रियंकाले गरेको इन्गेजमेन्ट पार्टी पनि दुई दुईचोटि गरेकी थिइन्। पहिलो इन्गेजमेन्ट नेपाली परम्परा अनुसार पूजा आजा गरेर घरका मानिसहरूबाट टीका ग्रहण गरेर गरिएको थियो। पछि प्रियंकाले नाचगान सहित एक भव्य इन्गेजमेन्ट पार्टी पनि गरेकी थिइन्। त्यसबेला मलाई अनौठो मात्रै लागेको थियो, इन्गेजमेन्ट पनि किन दुई दुईचोटि गरेको होला भनेर।
I'll be fan.
खुकुरी रमको स्पोन्सरमा गरिएको प्रियंका कार्कीको प्री वेडिङ ब्याचलरेट पार्टीमा उनीसँगै अरू 5 जना साथीहरू थाइल्यान्ड गएका थिए। उनीहरूले स्पोन्सरको सौजन्यमा खानपिन र घुमघाममा खुबै रमाइलो गरेका थिए। प्रियंकाको ब्याचलर पार्टीमा सहभागीहरू थिए साहना बज्राचार्य, शिवाङ्गी प्रधान, रियाना लिम्बू, आस्था पोखरेल र श्रेया। साहना बज्राचार्य सन् 2010मा मिस नेपाल प्रतियोगितामा दोस्रो भएर मिस नेपाल अर्थ 2010 उपाधि जितेकी थिइन्। साहना एक कार्यक्रम प्रस्तोता हुनुका साथसाथै उनी एक मोडल पनि हुन्। त्यस्तै अर्को सहभागी थिइन् शिवाङ्गी प्रधान। शिवाङ्गी प्रधान एक चर्चित र मन पराइएकी फेसन डिजाइनर हुन्। त्यस्तै अर्की सहभागी थिइन् रियाना लिम्बू।
रियाना लिम्बू प्रिम नेपाल नामको नाइट क्लबकी डाइरेक्टर हुन्। अनि त्यस्तै अर्को सहभागी थिइन् आस्था पोखरेल। आस्था पोखरेल एक चर्चित मोडल हुन्। अनि अर्को साथी थिइन् श्रेया। श्रेया पिन्चेज पोन्चुङ स्टोरकी मालिक हुन्। यी पाँचजना युवतीहरू प्रियंकाका निकट मित्रहरू हुन्। उनीहरूले प्री वेडिङ पार्टीको लागि थाइल्यान्डको फुकेट रोजेका थिए। अहिले नेपालमा सुरु भएको व्यक्तिगत कार्यक्रमहरू पनि स्पोन्सर गरेर कमर्सियलाइज गराउने यो चलनलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। अभिनेत्री प्रियंका कार्कीले एक अप्रत्याशित घोषणा गरेकी छिन्। उनले आफ्नो थर परिवर्तन गर्ने। आयुष्मान देशराज जोशीसँग प्रेममा रहेकी प्रियंका कार्कीको प्रेम दिगो हुँदैन कि भनेर शङ्का गर्नेहरूलाई एक गतिलो झापड दिएकी छिन्, एक गुपचुप इन्गेजमेन्ट गरेर। इन्गेजमेन्ट भन्दा पनि उनले थर परिवर्तन गर्ने कुरा बढी महत्त्वको देखिएको छ। त्यसैले होला उनकी हुनेवाली सासुआमा बैंकर रविना देशराजलाई पनि विश्वास नै नलागे झैँ देखिन्छ उनको यो प्रश्नले। आजकल महिला अधिकारको कुरा गर्ने प्राय महिलाहरूले विवाह गर्ने बित्तिकै श्रीमानको थर आफ्नो नामको पछाडि झुन्ड्याउनु त्यति उपयुक्त ठान्दैनन्। प्रियंकाकै कुरा गर्दा पनि उनले 8 वर्ष पहिल्यै एक विवाह गरेकी थिइन् रोचक मैनालीसँग। मैनालीसँग विवाह गरे पनि उनले आफ्नो नाम भने प्रियंका कार्की नै राखिन्। प्रियंका मैनाली भनेर कहिल्यै परिवर्तन गरिनन्। त्यस्तै थर परिवर्तन नगर्ने अभिनेत्रीहरूमा रेखा थापा, निशा अधिकारी, मिथिला शर्मा, गरिमा पन्त आदि पर्दछन्। अनि अरू अभिनेत्रीहरू छन् जसले विवाह गरेपछि थर परिवर्तन गरेका थिए, जस्तो कि झरना थापा, जसको माइतीको थर बज्राचार्य हो। त्यस्तै करिश्मा मानन्धर पनि विवाह अघि करिश्मा केसी भनेर चिनिएकी थिइन्। थर परिवर्तन गर्ने नगर्ने आफैमा एक गहन विषय होला, तर अहिले प्रियंका कार्कीको जोशी बन्ने चाहनाको सराहना गरौँ र शुभकामना दियौँ। अब मुख्य कुरा। अभिनेत्री प्रियंका कार्कीले जुलाई 14 शनिबारका दिन प्रेमी तथा अभिनेता आयुष्मान देशराज जोशीसँग इन्गेजमेन्ट गरेकी हुन्। विगत केही वर्षदेखि एकअर्काको प्रेममा रहेको यो जोडीले आफ्ना निकट पारिवारिक सदस्यहरूको मात्रै उपस्थितिमा टिकोटालो गरेका हुन्। इन्गेजमेन्ट कार्यक्रम सकिएपछि आयुष्मानकी आमा रविना देशराजले आफ्नो सामाजिक सञ्जालमा फोटो राखेर बधाई दिएपछि मात्रै यो बारेमा जानकारी सार्वजनिक भएको हो। प्रियंकाले अमेरिका उड्ने पूर्व निर्धारित दिनमा नै टिकोटालो गरेकी थिइन्, प्लेनको टिकट एक दिन पछाडि सारेर। त्यसैले टिकोटालोको भोलिपल्ट नै उनी अमेरिका उडेकी थिइन्। नाच्नकी शौकिन प्रियंकाले त्यो टिकोटालोको बेलामा नाच्ने मौका नै पाइनन्। धित मर्ने गरेर हुनेवाला श्रीमानसँग बस्न पनि पाइनन्। त्यसैले ठूलो तामझामका साथ प्रियंका र आयुष्मान देशराज जोशीले फेरि औँठी साटेका छन्, काठमाडौँमा रहेको एक 5 तारे होटलमा भव्य समारोहका बीचमा। र यो दुई जोडी जीवनभर यसरी नै प्रेमिल रहिरहोस्, मुरीका मुरी शुभकामना छ। अभिनेत्री प्रियंका कार्की र आयुष्मान देशराजको प्रेम कथा। अभिनेत्री प्रियंका कार्की र अभिनेता र मोडल आयुष्मान देशराज जोशी बीच कहिलेबाट प्रेम सुरु भयो भन्ने कुरा प्रियंका र आयुष्मानले पनि ठ्याक्कै यही बेला भनेर भन्न सक्दैनन्, किनकि आयुष्मानले प्रियंकालाई बच्चै बेलादेखि देखेका थिए। प्रियंका रातो बङ्गाला स्कुलमा पढ्थिन् भने आयुष्मान पनि त्यही स्कुलमा पढ्थे। 5 कक्षाको फरक भएका यी दुई बीचमा अरू बेला त खासै भेट भएको थिएन। प्रियंका 10 कक्षा पढ्दा एक दिन स्कुलको कुनामा बसेर रोइरहेको आयुष्मानले देखेका रहेछन्। 5 कक्षामा पढ्ने आयुष्मानलाई प्रियंका रोएको देखेर माया लागेछ। उनले नजिकै गएर नरुनुस् दिदी भनेर सम्झाएका थिए रे।
आयुष्मानलाई सो घटनाको सबै विवरण अहिले भएको जस्तो सम्झना भए पनि प्रियंकालाई भने सो घटनाको बारेमा केही पनि याद छैन रे। 5 कक्षाका फुच्चे आयुष्मानलाई प्रियंका दिदी मायालु लागे पनि प्रियंकालाई भने आयुष्मानको बारेमा कुनै चासो थिएन। प्रियंकाले एसएलसी दिएर स्कुल छोडेपछि दुई बीच सुरु नै नभएको प्रेम कथा त्यत्तिकै टुङ्गियो। त्यसपछि प्रियंका मिस टिन बनिन् अनि विभिन्न मानिसहरूको प्रेममा परिन्। अमेरिकामा पढ्दै गर्दा उनी रोचक मैनालीको प्रेममा यति डुबिन् कि 20-22 वर्षको उमेरमा नै विवाह गर्न राजी भइन्। तर नेपालको मनोरञ्जन क्षेत्रको मायामा पागल भएकी प्रियंकाले विवाहलाई पनि तोडेर फिल्म क्षेत्रमा नै सक्रिय हुन थालिन्। यसै क्रममा प्रियंका र आयुष्मानको फेरि भेट भयो। स्कुलका फुच्चे आयुष्मान अहिले हट्टाकट्टा, आकर्षक र ट्यालेन्टेड पुरुष भइसकेका थिए। प्रियंका र आयुष्मानले आफ्नो बाल्यकालका ती सुन्दर दिनहरू सम्झे अनि एकअर्काको स्टुपिड फ्यान्टासीहरू पनि सेयर गरे। आयुष्मान गीत गाउन शौकिन थिए। उनको सङ्गतमा लागेर प्रियंकाको भित्र रहेको गायिका पनि जुर्मुराएर उठ्यो।
She's cunning as a fox, clever as a crow, solid as a rock. She is stubborn as a stone. She's a hard-headed woman and the best one that I know, and I love her.
गाउँदै गुनगुनाउँदै गर्दा अन्जानमा नै यी दुई एक अर्कामा नजिकिसकेका थिए।
दिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
करिब 2 वर्ष अघि नै आयुष्मान र प्रियंकाले दुई कभर गीतमा स्वर दिनुका साथै मोडलिङ पनि गरे। माया त माया हो र मेघना ट्रेनरको
Found myself dreaming in silver and gold.
Cover गीतपछि यी दुई थुप्रै म्युजिक भिडियोहरूमा एकसाथ देखिएका थिए। प्रियंका डिभोर्सपछि एकल जिन्दगी बिताइरहेकी थिइन्, तर आयुष्मान भने अभिनेत्री परमिता राज्यलक्ष्मी राणासँग सम्बन्धमा थिए। आयुष्मान र परमिताले चपली हाइट 2बाट सँगै नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेका थिए। फिल्म सफल भएर नेपाली सिने क्षेत्रमा जम्ने यो जोडीको आशा फिल्म फ्लप भएपछि हावामा उड्यो। फिल्मको असफलतासँगै यी दुई बीचमा पहिलाको जस्तो सम्बन्ध पनि रहेन। त्यही बेला आयुष्मानले प्रियंकालाई साथमा पाए। अर्कोतिर परमिताले चाहिँ प्रियंकाले उनको बोयफ्रेन्ड खोसेको आरोप लगाइन्। आयुष्मान र परमिताको जोडी मन पराउने उनीहरूका धेरै फ्यानहरू थिए। सुरुमा कहिले पनि टुट्दैन कि जस्तो देखिने यो प्रेमिल जोडी पनि टुटेको देखेर धेरै फ्यानहरू मर्माहत भए। ती सबैले प्रियंकालाई नै दोषी देखे, तर उनी भने तटस्थ बस्न प्रयास गरिन्। आयुष्मान पनि चुप रहे। त्यसअघि सम्बन्धमा हुँदा आयुष्मान र परमिता एकै परिवारमा चाहिँ आयुष्मानको घरमा आउजाउ भइरहन्थ्यो। तर यी दुई बीचको तिक्तता बढ्दै गएपछि आयुष्मानकी आमा रविना देशराजलाई पनि असह्य भयो। उनले परमितालाई बोलाएर वार्ता गरिन्। त्यसपछि उनले परमिता र आयुष्मानका फ्यानहरूलाई सम्बोधन गर्दै लामो भनाइ लेखेकी थिइन्, आयुष्मान र परमिता दुवैले आफ्नो जोडी भेटिसके भनेर। त्यो बेलासम्म प्रियंका र आयुष्मानले आफ्नो सम्बन्धको बारेमा सार्वजनिक रूपमा केही पनि बताएका थिएनन्। तर एनएफडीसी फिल्म अवार्ड कार्यक्रममा आयुष्मानले नव अभिनेताको अवार्ड हात पारेपछि प्रियंकालाई आफ्नो गर्लफ्रेन्ड भएको सार्वजनिक रूपमा भनेका थिए। त्यसपछि यो जोडीले आफ्नो सम्बन्धलाई औपचारिकता दिएको थियो। अहिले परमिताको प्रियंकासँगको सम्बन्ध पनि सुमधुर भइसक्यो। प्रियंका र आयुष्मानको हुन लागेको विवाहको लागि अग्रिम शुभकामना र उनीहरूको सम्बन्ध दिगो र सुखद रहोस्